आज तपाईहरुलाई म बज्रगुरु मन्त्रको व्याख्या र यो मन्त्र जप गर्नाले के कस्तो पुण्य लाभहरू हामीले प्राप्त गर्न सकिन्छ भन्ने विषयलाई लिएर तपाईहरु माझ केही जानकारी दिन चाहन्छु। र विशेष गरेर यो बज्रगुरु मन्त्र चाहिँ गुरु रिन्पोछेको मन्त्र हो, तपाईहरुलाई अवगत नै छ है। अब प्राय जस्तोले गुरु रिन्पोछेको जीवनी अवगत नै होला। कलियुगको एउटै शरणार्थ हामीले गुरु रिन्पोछेलाई साङ्गे निपा दोस्रो बुद्ध भनेर पनि हामीले पुकार्ने गर्छौँ। अब गुरु रिन्पोछेको जन्म कसरी भयो, कहाँ भयो भन्ने विषयमा थोरै चर्चा गर्नुपर्दाखेरि चाहिँ बुद्ध स्वयंले के भन्नुभएको छ त भन्दाखेरि, बुद्ध भन्नाले साङ्गे चोमदेनले के भन्नुभएको छ त भन्दाखेरि, नानी दिना मेनाङने लोनी सिनी लम्बाना दाङदेन जिमे छोलिङदु ngaले लाबे के बुझुङ भनेर बुद्ध स्वयंले भविष्यवाणी गर्नुभएको छ। त्यो भनेको के हो भन्दाखेरि, म यो ठाउँबाट परिनिर्वाण भएपछि लोनी सिनी भनेको चाहिँ 8 वर्ष पश्चात म स्वयं नै सुन्दर ओडियानाको स्वच्छ तलाउमा चाहिँ अनि म भन्दा नै सर्वश्रेष्ठ व्यक्तिको आगमन हुनेछ भनेर बुद्ध स्वयंले भविष्यवाणी गर्नुभएको छ है। त्यसै गरेर लामे धन्चोक दुबी ग्यु भन्ने शास्त्रमा पनि दिननि न्याङेन देहो लोने चुरु निछाङ्न जिग्देन कुनले ग्याल्बे चोक उर्गेन युल्दु ngaने छुङ पेमा जुङने सेग्याङ सेजावा साङा तेम्बा लुङदु तेन भनेर बुद्ध स्वयंले यसरी भविष्यवाणी गर्नुभएको छ है। म यो जम्बुद्वीपबाट चाहिँ परिनिर्वाण भए पश्चात 12 वर्ष पश्चात, कुनै ठाउँमा 8 वर्षपछि गुरु रिन्पोछे पाल्नुभएको भन्नुभएको छ भने कुनै ठाउँमा चाहिँ 12 वर्ष पश्चात चाहिँ गुरु रिन्पोछे पाल्नुभएको भनेर भन्नुभएको छ। जिते कुनले ग्याल्बे चोक उर्गेन युल्दु ngaने चुङ ओडियानाको गाउँमा चाहिँ म स्वयं नै गुरु रिन्पोछे भएर आउनेछु भनेर भन्नुभएको छ। पेमा जुने सेजावा उर्गेन युल्दु ngaने चुङ पेमा जुने सेजावा साङा तेम्बा लुङदु तेन। अब गुरु रिन्पोछे पाल्नुभएको कारण के हो त भन्दाखेरि तथागत गौतम बुद्धले चाहिँ सूत्रयान धर्मको प्रचार गर्नुभयो, तर वज्रयान धर्मलाई चाहिँ उहाँले प्रचार गर्नुभएको छैन है। त्यो किन भन्दाखेरि त्यो समयको विनयजनहरूलाई कर्म थिएन, योग थिएन कि वज्रयानको धर्मशासन अनुसरण गर्ने योग थिएन, कर्म थिएन, पुण्य थिएन हो। त्यसकारण गुरु पद्मसम्भव चाहिँ विशेष वज्रयानको धर्मशासनलाई प्रचार प्रसार गर्नको लागि उहाँ चाहिँ पाल्नुभएको हो है। अब उहाँको इतिहास सुनाउनु पर्दाखेरि धेरै लामो छ, हामीसँग समयको एकदम अभाव छ, तर पनि तपाईँहरूलाई छोटकरीमा सुनाउनु पर्दाखेरि चाहिँ नुपछोक अर्गेन युल्ला शार्लो झाङ सुम्दो ग्याचो छेम्बो रे योबाले लो दाङ नुप्तो न्यावा सिन्युल दाङ थाङ न्यावे ग्याचो लिङदु साङ्गेगी झिलबले जुङबे पेमे दोङबो खादोङ नाछोबे बोप्सु देदेन सिंगी गोम्बो थुगाने सर्गी दोर्जे श्री छेम्बा सिक ट्रेबाले खिउछुङ लो गेबे नाचु छेन्दाङ पेजेगी गेम्बा दोर्जे दाङ पेमा जेम्बा सिक्दो टुल्दे सुक्सिङ लादाङ छोलिङ्गी खान्डोमा नामला समोय छोतेम्बर जेस। गुरु रिन्पोछे चाहिँ अनि अब हामीले अर्गेन युल्के नुब्जाङसम भन्छ नि हो, ओडियानाको चाहिँ पश्चिम र उत्तरको बिचमा त्यहाँ एउटा सुन्दर तलाउ छ हो। त्यो तलाउको बिचमा चाहिँ त्यो तलाउ चाहिँ कहाँ पर्छ भन्दाखेरि अर्गेन युलको नुब्जाङ है को सीमामा पर्छ। अहिले पाकिस्तान र अफगानिस्तानको बोर्डरमा भन्छ नि, त्यहाँ चाहिँ अनि समुद्रको बिचमा साङ्गेको झिलबले विशेष गरेर साङ्गे होबागमेको चित्तबाट चाहिँ एउटा वज्र प्रकट भएर श्री छेम्बा वज्रमा चाहिँ श्री अक्षर गरेको एउटा वज्र प्रकट भएर त्यो वज्र चाहिँ गएर समुद्रको त्यो बिचमा अब त्यो मुनि लुई ग्याल्पो चोपो उहाँको चाहिँ महल छ अरे कि त्यो मुनि हो, त्यो माथि चाहिँ एउटा कमलको फुल उत्पन्न भयो। अनि कमलको फुलको माथि चाहिँ अनि हामीले झुके भन्छ नि, अब मिराकल बर्थ हो, बुवा पनि छैन आमा पनि छैन, स्वयं यसरी के भन्छ चमत्कारिक जन्म हुनुभएको है। 8 वर्षको भर्खरको जवान त्यहाँको चाहिँ अनि यक्ष नाग देवी देवताहरूलाई चाहिँ अनि धर्मदेशना दिँदै बसिरहनु भएको बेलामा चाहिँ अनि उक्त समयमा राजा इन्द्रबोधि उहाँले चाहिँ गरिबहरूलाई धेरै दान गरेर आफ्नो भण्डारको सबै सम्पत्ति सकेपछि उहाँसँग छोरा पनि हुँदैन। अनि छोरा नभएपछि अनि तपाईँको यो सबै सम्पत्तिहरू दान गर्यो भने चाहिँ अनि छोराको लाभ हुन्छ। र त्यो सँगै अनि अब दान गर्दा गर्दा सबै सकिएपछि अनि अब के गर्ने त भन्दाखेरि अनि मणिरत्नको लागि खोजीमा जाने बेलामा चाहिँ अनि सुरुमा एउटा धर्म मान्ने एउटा धर्ममन्त्री भनौँ न, अनि कृष्णजीले चाहिँ देखेको हुन्छ। त्यसलाई देखेपछि अनि राजा इन्द्रबोधिले आफ्नो पुत्रको रूपमा स्वीकारेर अनि राजा इन्द्रबोधिको चाहिँ दरबारमा ल्याउनु भएको नि गुरु रिन्पोछेलाई हो। त्यसरी अनि त्यहाँबाट उहाँले 5 वर्ष चाहिँ राजा इन्द्रबोधिको दरबारमा राजगद्दी चलाएर बस्नुभयो। अनि त्यसपछि यो संसार भनेको, सांसारिक जीवन भनेको चाहिँ अनित्य रहेछ, केही सार छैन रहेछ भनेर त्यहाँबाट उहाँले चाहिँ अनि दरबार त्यागेर सिलवाछल अनेक डरलाग्दो डरलाग्दो च्यानहरूमा तान्त्रिकको साधना गरेर अनि नराम्रो नाग देवी देवता मातृकाहरू सबै दमन गर्दै त्यसरी है अनि नेपालमा पनि 40 वर्ष बिताउनु भयो है। अनि त्यसै गरेर तिब्बतमा 112 वर्ष बस्नुभएछ है। अनि त्यसै गरेर धेरै ठाउँहरूमा उहाँ बस्नुभयो। अब यो पृथ्वीमा उहाँ चाहिँ कति बस्नुभयो भन्दाखेरि 3600 वर्ष चाहिँ बस्नुभएको रहेछ नि प्राणी कल्याण गरेर गुरु रिन्पोछेले। अनि त्यहाँबाट नेपाल हुँदै टिबेटमा लाग्नुभयो। टिबेटमा अब 112 वर्ष बस्नुभयो। त्यहाँ धेरै भविष्यमा आउने प्राणीहरूको लागि निधि लुगाउनु भयो, धर्म प्रचार गर्नुभयो। अब अहिले चाहिँ कहाँ हुनुहुन्छ भन्दाखेरि धन्दा सिम्पु खान्डेन जय भन्नुभएको छ नि त। अहिले चाहिँ अनि यक्षलोकमा हुनुहुन्छ उहाँ। अन्तिम पटक टिबेटबाट बिदा हुने भएर पाल्नुहुने बेलामा पनि गानी मिद्यु सिम्बु दुल दुडो भन्नुभएको छ नि त। अब म यहाँ बस्ने छैन, म यक्षहरूलाई चाहिँ विनय गर्न जानेछु। सिम्बु थम्जे छोला चुरुडो, यक्षहरूलाई चाहिँ म के भन्छ धर्ममा डोराउनुको लागि जाँदैछु भनेर जानुभएको टिबेटको गुङथाङ भन्ने ठाउँबाट अनि अन्तिममा त्यहाँबाट बिदा भएर जानुभएको है। हो त्यसरी। अनि अब गुरु रिन्पोछेको उपदेशहरू एकदम धेरै छ है। अब गुरु रिन्पोछेले प्रार्थना गर्ने तरिका पनि धेरै छ। अब सबभन्दा लामो बृहत रूपमा प्रार्थना गर्नु पर्यो भने चाहिँ सोल्देव लेउदुमा, त्योभन्दा छोटो बिचको मध्यम वर्गमा गुरु रिन्पोछेले प्रार्थना गर्नु पर्यो भने चाहिँ अनि के भन्छ छिक्दुन सोल्देव सप्त हरफको प्रार्थना। सबभन्दा छोट गरी गुरु रिन्पोछेले प्रार्थना गर्ने चाहिँ सोल्देव चाहिँ के हो भन्दाखेरि वज्रगुरु है। अब वज्रगुरुको विषयमा तपाईँलाई म छोटो जानकारी दिनेछु। अब हामीले जहिले पनि जप्छौँ ओम आ हुँ वज्र गुरु पेमा सिद्धि हुँ भन्छ नि होइन। अब यसको अर्थ के हो त भन्दाखेरि अब यसको व्याख्या एकदम बृहत छ, धेरै कुराहरूलाई जोडेर यसलाई व्याख्या गर्न सकिन्छ है। तर छोटकरीमा संक्षिप्तमा बुझ्नु पर्दाखेरि चाहिँ ओम आ हुँ भनेको तिनवटा अक्षर छ, त्यसले चाहिँ के जनाउँछ? अब हामीले कुसुङथुक भन्छ नि, काया वाका चित्त। अब गुरु रिन्पोछेको मन्त्र अगाडि अनि ओम आ हुँ भनेको गुरु रिन्पोछेको काया वाका चित्तको चाहिँ सिद्धि जनाउँछ। शरीर वचन मन सरल भाषामा भन्नुपर्दाखेरि ओम आ हुँ। वज्र गुरु भनेको के हो? शक्तिशाली गुरु भनेको नि त, वज्र जस्तो गुरु हैन, एकदम शक्तिशाली गुरु। पद्मा सिद्धि, पद्मा भनेको के हो? पद्माले चाहिँ एउटा हिसाबले चाहिँ करुणा जनाउने रहेछ है पद्माले। अर्को हिसाबले चाहिँ गुरु रिन्पोछे चाहिँ कमलको फुलमाथि जन्मेको कारणले पद्मा भनेर भनेको। राजा इन्द्रबोधिले सोध्नु हुँदाखेरि तपाईँको बुवा के हो, तपाईँको आमा को हो भनेर सोद्धाखेरि मलाई बुवा आमा छैन, मेरो बुवा भनेको कुन्दु साङ्पो हो, आमा भनेको कुन्दु साङ्मो हो भनेर भन्नुभएछ नि त। अनि तपाईँले के खानुहुन्छ यहाँ समुद्रमा भन्दाखेरि म चाहिँ क्लेश खान्छु भनेछ नि, न्यमो दुग्गा, न्यमो दुग्गा चाहिँ मेरो खाना हो भनेर भन्नुभएको छ नि त। हो त्यसै कारण पद्माले अनि कमलको फुल जनायो, त्यसले माया करुणा पनि जनाउँछ। पद्मा सिद्धि भनेको थाहा छ नि तपाईँहरूलाई, ङोटुप सिद्धि आशीर्वाद भनिनुभयो, सिद्धि ज्ञान ङोटुप। हुँ भनेको चाहिँ पुकारेको, आह्वान गरेको, अनुरोध गरेको भन्छ नि हामीले।
तपाईहरुले जुन जुन मन्त्रको पनि अन्त्यमा के हुन्छ, प्रायः जस्तो हुङ हुन्छ नि, ओम वज्रपाणि हुङ, ओम माने पेमे हुङ, हैन? त्यस्तै हुङ हुङ भनेको चाहिँ के हो? पुकारेको, आह्वान गरेको, अनुरोध गरेको। अब भन्न खोजेको के हो भन्दाखेरि काया वाका चित्तको सिद्धि प्राप्त गर्नुभएको अनि कमलको फुलबाट जन्म हुनुभएको महाशक्तिशाली गुरु, अनि तपाईले चाहिँ मलाई चाहिँ सिद्धि दिनुहोस्, ङैटुप दिनुहोस्, सिद्धि प्रदान गर्नुहोस् भनेको यसको अर्थ छोटकरीमा चाहिँ। अनि तपाईहरुले वज्रगुरु जप्दाखेरि पनि यो अर्थलाई स्मरण गरेर पुकारेर जप्न सक्यो भने चाहिँ अनि धेरै राम्रो, धेरै प्रभावकारी हुन्छ है। विशेष गरेर अब गुरु रिन्पोछे स्वयंले भन्नुभयो अनुसार दागदामा दाग तोङग्युरिन तिनजिन देना भोमग्युरिन भन्नुभएको छ नि त। दागदामा दाग तोङग्युरिन भनेको तपाईहरुले यो वज्रगुरु मन्त्रलाई उदाहरण राख्यो भने अशुद्ध 1000 पटक जपेको र शुद्ध एक पटक जपेको बराबर हो रे है। अनि फेरि तिनजिन देना भोमग्युरिन भनेको शुद्ध तपाईले 1,00,000 पटक जपेको र मन एकाग्र गरेर गुरु रिन्पोछेलाई नै स्मरण गरेर गुरु रिन्पोछेलाई नै आफ्नो अगाडिको आकाशमा सम्झेर जपेकोमा चाहिँ लाखौँ गुणा फरक छ रे, त्यस्तो हुन्छ है। त्यही कारण वज्रगुरु मन्त्र जप्दाखेरि पनि सक्दोसम्म सकेसम्म तपाईहरुले गुरु रिन्पोछेको अनुहारलाई सम्झिने, हात हैन, सक्यो भने सम्पूर्ण रूपलाई सम्झिन सक्यो धेरै राम्रो। त्यो नसकेको खण्डमा पनि आफ्नो सिटमाथि गुरु रिन्पोछेलाई सम्झेर अनि मन तनले पुकारेर र बोधिचित्तको सङ्कल्प। अब कलियुगमा सबभन्दा ठुलो गुरु रिन्पोछे हो नि। गुरु रिन्पोछेलाई चाहिँ अब हामीले पुकार्न सक्यो भने जस्तो दुःखबाट दुङ्गेन छेलो चुपा दोक्था भेस। कलियुगको सबभन्दा अन्तिम कलियुग मान्छेहरू 10 वर्ष मात्रै बाँच्ने समय पनि आउँछ। हो, त्यस्तो समयलाई पनि हटाउन सकिन्छ अरे कि गुरु रिन्पोछेलाई पुकार्न सक्यो भने। हो, त्यही कारण तपाईहरुलाई यो कुराहरू मनमा राखेर चाहिँ अनि वज्रगुरु जप गर्नु होला है। अब यहाँ दुसुम साङ्गे कुङ्गे ठिल्ने चिक्दो दुबे ओर्गे छोके दोर्जे निङबो वज्रगुरु फेन, वज्रगुरुको अब फेन भनेको थाहा छ नि, फेम्बे योन्देन भन्छ, फाइदा हुने गुण भनेको खास फेन भनेको है। अब नेपालीबाट अनुवाद गर्दाखेरि फल, अनुशंसा भन्छ नि हैन। वज्रगुरुको फेन चाहिँ टुकु कर्म लिङबे तेर्जुन वज्रगुरु फेन, टुकु कर्म लिङबाको चाहिँ निधिबाट निकालेको। यो फेनको बारेमा चाहिँ सोध्ने चाहिँ को हो भन्दाखेरि खान्डो येशे छोग्यालले चाहिँ गुरु रिन्पोछेलाई सोध्नु भएको हो। त्यसको बारेमा यो मलाई एउटा छेउ छ, त्यो छेउमा पढेर तपाईहरुलाई म व्याख्या गर्नेछु। लामा यदम खान्डो सुमला छाक्जलो द केमेन येशे छोग्यालके छिनाङ साङवे मेन्डल ग्याछेम्बो फुल्ने सुबास। खान्डो येशे छोग्यालले चाहिँ अनि बाहिरी मण्डला, भित्री मण्डल, गुह्य मण्डल, तीन प्रकारको मण्डल चढाएर चाहिँ गुरु रिन्पोछेलाई चाहिँ बिन्ती चढाएको अरे। के भनेर बिन्ती चढाएको छ त भन्दाखेरि के लोपेपेमा झोनेला दाक्चा बुइकी सेमचेन थाम्जेला छे दिदाङ छिमेन then ग्याछेम्बो जेबा सिन्धु काडिन निले छेवा ngariang माजुन छिग्याङ मिजुनबे निकी टुबा निङखु ताबो नवाई दा केमेन हिन्ग्याङ थेसोम मेदे माओबे सेमचेन लो नाङ माङसिङ मुगे छेवा दाम्बे छोला लोकबर तासिङ खेपर साङाक लामेकी छोला कुर्देव जेदु होङबे देदु सेमचेन थाम्जेला ने मुक छन सुम दर्सिङ खेपर दु ग्याबे हरसुम ठोगमे छाङसिकबा टावा बेबाङ दुगबे दुलाम बाप देनम चेबे थामाङ दो सुङसे माहोङबे कांसा नम टुब्लोङ मेबा चुङसेरी डुब्दे नम ग्याङ बर्छे वाङ छेवा होङ सेमचेन खा मिछम जेदाङ चोबा मिछाङ दुनियन देन्डा सिन्धु दोकबर कावा देन्डै दुसुङ गुरुनी के टुप्ता पेजा गुरु खोनाला तेने फेन चिदाबु ला माहोङबे लोमेन नामके देन्दो सुङबर सु सेसुसोस। त्यो भनेको के हो भन्दाखेरि अब गुरु रिन्पोछे तपाईले तिब्बतमा धेरै कृपा गर्नुभयो। तपाई जतिको कृपालु पहिला पनि आएको छैन यो तिब्बतमा र भविष्यमा पनि आउनेवाला छैन है। हो, त्यही कारण अनि तपाईकै मन्त्रको सार, तपाईको साधना गर्नेहरू, अब गुरु रिन्पोछेको साधना धेरै प्रकारको छ नि त, त्यो सबै साधनाको सार चाहिँ के हो वज्रगुरुमा समावेश छ अरे के हो त्यस्तो। अनि वज्रगुरु समावेश छ हो। त अब भविष्यमा चाहिँ प्राणीहरू अनि धेरै मनमा धेरै सोच विचार आउने हैन, नराम्रो सोच विचार आउने मनमा गुरु रिन्पोछेले भनेको छ नि दुनी मिगिर मिनी गिर वाइन देदु मिला लेदाङ सोना मेस। अहिलेको समय कलियुगको समय भनेको चाहिँ मान्छेको मनमा धेरै पाप सोचहरू आउने समय, कर्मक्लेश न्यमौ बढ्ने समय हो। मान्छेहरूले के भन्छ, समय नै त्यस्तो हो भन्छ अरे। समय भनेको कहिले पनि चेन्ज हुँदैन, कहिले पनि बदलिँदैन, मान्छेहरू बदलेको छ भन्नुभएको छ नि त। हो त्यस्तो है। त्यस्तो समयमा चाहिँ अनि मानिसहरूकै अनेक सोच विचार, अनेक नराम्रो कुकर्मको कारणले अनि विभिन्न प्राकृतिक प्रकोप हैन, महामारी, विभिन्न युद्धहरू, लडाइँ झगडाहरू त्यस्तोहरू आउँछ भविष्यमा गएर। त्यसै गरेर विशेष गरेर तिब्बतमा चाइनाको मङ्गोलको युद्धहरू आएर हैन, त्यो कमिलाको गुण फुटेको जस्तो गरेर युद्धहरू आएर चाहिँ हैन तिब्बतको मान्छेहरू धेरै दुःख हुने समय आउँछ भविष्यमा। त्यो समयमा त्यसलाई निवारण गर्ने, त्यसलाई हटाउन सक्ने, त्यस्तो बाधाहरूलाई हटाउन सक्ने अनि भविष्यमा आउने प्राणीहरू चाहिँ के हो? ठुप्लोङ मेबा भनेको चाहिँ धर्म साधना गर्ने समय नै छैन र अहिलेको समयमा प्राणीहरूलाई भविष्यमा धेरै बिजी भन्छ नि हामीले। अब एउटा त मोबाइलले सबभन्दा बिजी धेरै गराउने भयो, तर अनेक काममा धेरै बिजी हुन्छ नि, मनमा धेरै सोच विचार आउने अनि व्यस्त हुने, एकदम साधना गर्ने समय नपाउने हो। त्यस्तो प्राणीहरूको लागि चाहिँ अनि सजिलो छोटकरीमा चाहिँ अनि साधना गर्ने उपाय, तपाईँलाई प्रार्थना गर्ने उपाय अनि वज्रगुरु मन्त्रको व्याख्या चाहिँ तपाईँले गरिदिनु पर्यो भनेर अनि गुरु रिन्पोछेले बिन्ती चढाएपछि अनि गुरु रिन्पोछेले के भन्नुभएको छ? देने लोपेन छेम्बो काजल बास। यो गुरु रिन्पोछे स्वयंले भन्नुभएको है। के भन्नुभयो भने हो देदेन बुमो ख्योकी सुबा दे सिन्धु देनोस्, तिमीले भनेको चाहिँ एकदम सत्य हो भनेर चाहिँ। माउ देन्डा दुचेला सेम्जेला नेकप दा थर्दोला फेन्दो नेबाइन मेङा टुप्ता पादो मेबा सातेर छुतेर टाक्तेर नामखे तेर लासोबा माङदो बेदे दुनियन काबला लेचेन नामकी थप तेन्डेल ठिक सिन्धु काबा सेम्जेन नामकी सोनम सेबे ताइनोस्। अब भविष्यमा हुन त मैले धेरै निधिहरू लुकाएको छु भविष्यमा आउने प्राणीहरूको लागि, सात तेर नाम तेर ढाक तेर भन्छ नि, गुरु रिन्पोछेको तेरहरू लुकाएको छ नि त कति हैन हो त्यस्तो। तर पनि प्राणीहरूले पुण्य नभएको कारणले अनि त्यो निधिहरूले पनि त्यति फाइदा गर्दैन। त्यसकारण होइन्ज्याङ धेन्डै दुला बेजगुरु निङबो दि ने छेम्बो हम गोन्दे हम रिवो छेम्बो च्याम छु छेम्बो टाम लासिन चुङबो दरबे साङ्गो सादो ला सोबाला ngakpa दा दामसिक देम्बा गेदुन दमदेन केवो देजिन भूमे छेन्देन ला सोबा नामगी सबजी ग्या छेम्बो ngaने ग्या तोङ ठेबुम जेवा दा दुङछुर ला सोबा चिडुप देना फेन्दा निबा सम्जे मिख्याबा युल्छो थामजेला ने मुक छेन सुम माकठुक लोन्ये तेयेन छडुल न्याम्बा थामजे दोकचिङ छाछु बेप्सिङ लोछुक लेकबा दा युल्छोला टासिबर गिरु। तर पनि मेरो यो मन्त्रको सार वज्रगुरु मन्त्र चाहिँ अनि गुम्बामा, ठुल्ठुलो तीर्थहरूमा, ठुल्ठुलो पहाडको माथि, खोलाको छेउमा अनि एकदम भूत प्रेत यक्षहरू बढी भएको ठाउँमा हो, त्यस्तो ठाउँमा चाहिँ अनि ngakpa तान्त्रिक गुरु समाया भएको हैन, भिक्षु शील भएको, श्रद्धा आस्था भक्तवान व्यक्तिहरू अनि लक्षणले युक्त भएको स्त्रीहरूले चाहिँ अनि बोधिचित्तको सङ्कल्पले, अब हामी मन्त्र जप्दाखेरि पनि बोधिचित्तको सङ्कल्प चाहिन्छ है। संसारको सबै प्राणीहरूको लागि विश्व शान्तिको लागि चाहिँ मैले यो मन्त्र जप्दैछु, मैले जपेको यो मन्त्र जपेको पुण्यले चाहिँ अनि विश्वमा शान्ति आओस् र संसारको सबै प्राणीहरू सम्यक सम्बोधिको ज्ञान प्राप्ति होस् भनेर कुलोङ ग्याछिम्बो भन्छ यसलाई। तपाईँको मन चाहिँ ठुलो भयो भने पुण्य पनि धेरै पाउँछ। अब मेरो घरको परिवारको लागि, म एक्लैको लागि मन साँगुरो गरेर जप्यो भने चाहिँ पुण्य पनि सानो पाउँछ अरे कि। त्यही कारण मन ठुलो गरेर संसारको अनगिन्ती असङ्ख्य प्राणीहरूको लागि म चाहिँ यो वज्रगुरु मन्त्र जप्दैछु भनेर त्यसरी 100 पटक, 1000 पटक, 10,000 पटक, लाखौँ पटक, करोडौँ पटक तपाईँहरूले जप्न सक्यो भने चाहिँ के हुन्छ भन्दाखेरि अनि फेन धन्यवाद, यसको फल, यसको शक्ति चाहिँ एकदम अचिन्त्य हुन्छ है। यसको शक्ति यति भनेर वर्णन गरेर गर्न सकिँदैन। के हुन्छ भन्दाखेरि अनि यो ठाउँमा पनि महामारी नआउने हैन, हो युद्ध नहुने, त्यसै गरेर लडाइँ झगडा नहुने, नराम्रो वर्ष नआउने, अनि अन्न बालीहरू राम्रो हुने, सुख शान्ति आउने हो, त्यस्तो हुन्छ भन्नुपर्छ। छसु बेसी लोछु लेख बादल, अनि यो ठाउँमा पनि शुभ मङ्गल हुन्छ अरे। र अर्को कुरा चाहिँ के भन्दाखेरि तपाईँ एक्लैले घरमा बसेर वज्रगुरु जपेको र यहाँ आएर हामी समूहमा सबैजना सँगै वज्रगुरु जपेकोमा सबैजना सँगै जपेको चाहिँ पुण्य बढी। यहाँ 1000जना छ भने एक एकजनाले चाहिँ 1000जनाले जपेको वज्रगुरुको पुण्य चाहिँ पायो, त्यस्तो भन्छ कि। अब हाम्रो कुजालामी स्यालुङभित्र उदाहरण राखेको छ नि, तपाईँसँग चाहिँ गहुँको पिठो चाहिँ एक माना छ भने केराउको पिठो एक बोरामा मिसाइदियो भने के भयो? त्यो पुरै एक बोरा केराउको पिठो नसक्नेसम्म खान पायो नि त। पहिला टिबेटमा दुईजना मान्छे थिए अरे कि, एकजनासँग चाहिँ अलिकति पिठो थियो अरे, अर्कोसँग चाहिँ एक बोरा पिठो थियो अरे। अनि उसले चाहिँ त्यो अलिकति पिठो हुने मान्छे चाहिँ चलाक गरेर एक बोरा पिठोमा चाहिँ उसको अलिकति पिठो मिसाइदिएछ अरे कि, मिसाइदिएपछि त त्यो पुरै पिठोसँगै खान पायो नि त। हो त्यस्तो तपाईँहरू एकजना आएर यहाँ बज्रगुरु जपे पनि सबैको पुण्य चाहिँ तपाईँहरूले पाउँछ। हो त्यस्तो हुन्छ है। के गेदुन दुबी झिलप भन्छ नि, अब तपाईँहरू सबै सँगै बसेर जपेको चाहिँ बढी प्रभावकारी हुन्छ। हो त्यसरी भन्नुभएको छ है। छेदित छिमा बर्दो ठाङ सुमला राबङे ठिङ न्याम नाना मिलम ला ngaता यान्दो ठेजिङ सलाम रेम्बर जोने ngaयाब लिङदो रिजन फोमन्डल छुपा थेसो मेदो। यसरी तपाईहरुले बज्र गुरु जप्न सक्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि सबभन्दा उत्तम श्रद्धा आस्था भक्ति हुने व्यक्तिले म साक्षात् दर्शन पाउँछ भन्नुभएको छ गुरु रिन्पोछेले है। तपाईको मनमा श्रद्धा आस्था भक्ति छ भने म साक्षात् तपाईहरुले दर्शन पाउँछ। त्यो छैन भने पनि त्यो दर्शन नपाए पनि तपाईहरुले चाहिँ आभास हुन्छ रे, न्याम तपाईहरुले चाहिँ आभास हुन्छ रे। अन्तिममा पनि अनि सपनामा दर्शन पाउँछ रे गुरु रिन्पोछेलाई श्रद्धा आस्था भक्ति गरेर बज्र गुरु मन्त्र जपे पनि। र बिस्तारै बुद्धको मार्ग र भूमिको ज्ञानहरू तपाईको चित्तमा सिद्ध भएर अनि गुरु रिन्पोछेको भुवन ngaयाबलिङ, गुरु रिन्पोछेको भुवनमा चाहिँ ngaयाबलिङमा जन्मने चाहिँ निश्चित छ अरे, त्यसमा कुनै शङ्का छैन भनेर भन्नुभएको छ है। ग्यारे देवे माछाक नाय सङ्गी हिदो आउँछ सेनर लौच बेमेदो जुङ। दिनको अब सक्यो भने त जति सक्दो जप्ने हो, नसकेको खण्डमा पनि 108 पटक 100 पटक मात्रै जपे पनि अनि तपाईको जीवनमा खाना लाउन धन कहिले पनि अभाव हुँदैन रे है। अनि धनहरू पनि आफै के भन्छ विकास वृद्धि भएर आउँछ अरे तपाईँको धनहरू है। ठिला सोभा देना सेलनाङ सेगी न्योजिन छिलप द न्युबा थोङ्बा मेबा जुरो 10,000 पटक जप्न सक्यो भने चाहिँ अनि अरूलाई पनि आफ्नो बसमा लिन सक्ने अनि शक्ति, यस्तो खालको शक्तिहरू प्राप्त हुन्छ। बुमदाङ जेवा सो देव जन खम्सो वाउँदो त्यो सिसुम सिकिने लाटे ठेन्दोको ठिले नमसी खाङलाया थोपा मेबर ठुबचिङ सेमचेन थाम्जेला चिज साम्बे टोदेन पादो मेबा जेनुबो गिरोस् जेवा सुमम दुनला सोबा ठाना निबा दुसुम साङ्गेदान डवा मेचिङ ngaदाङ एर्मी छेब लासिन देगे थाम्जे का न्यन सुङ त्यो चिचुलबे ले डुब्जन रब दिला झालु डुब ठिङ छिमा छिकर होयसल माबु ठे थामायाङ बर्दो ngaई स्याल थोने नावा राङसर डोल्दै ngaयाब लिङदो केना केने ठोदेन पाक्दो मेबा जोङो गिरो सेसोङसो। कम्तीमा पनि तपाईँहरूले 10,000 पटक जप्यो भने अब लाख पटक हैन, करोड पटक, करोड पटक त्यसरी 10 लाख पटक त्यसरी जप्यो भने चाहिँ अनि के भन्छ नाग देवी देवता सबै आफ्नो बसमा लिएर काम अराउन सक्ने, आदेश दिन सक्ने त्यस्तो हुन्छ अरे। उनीहरूले पनि तपाईँको वचनलाई चाहिँ के भन्छ, तपाईँको वचनलाई पनि प्रशंसा गर्ने हो, त्यस्तो हुन्छ अरे। अब करोड करोड जप्न सक्यो भने चाहिँ अनि कहिले पनि तपाईँलाई चाहिँ तिन कालको बुद्धहरूको आशीर्वादबाट चाहिँ तपाईँ कहिले टाढा हुँदैन अरे, सधैँ तपाईँलाई चाहिँ तिन कालको बुद्धहरूको आशीर्वाद पाउनेछ भन्नुभएको छ है। अनि म बराबर हुनेछ अरे, अब करोड करोड जप्न सक्यो भने चाहिँ म बराबर हुन्छ अरे है। अनि लासिन देगे भने थाहा छ नि त, के भन्छ 8 वर्गीय देव र यक्ष भन्छ नि, अब नाग देवी सबैले चाहिँ अनि तपाईँको कहाँ तपाईँको कुरालाई मान्छ अरे, तपाईँलाई आदेश दिन सक्छ अरे हो। अनि सबैभन्दा उत्तममा यो जुनीमै तपाईँले झलु इन्द्रिय शरीर प्राप्त गर्ने, झलु भने थाहा छ नि त, टिबेटमा लामाहरू साधना गरेर यो शरीर पनि यहीँ हराएर जाने त्यस्तो हुनसक्छ अरे, त्यो चाहिँ झलु भन्छ, ऱ्याम्बो बडी भन्छ इङ्ग्लिसबाट है, हो त्यस्तो। अनि अन्तिममा नङहरू कपालहरू मात्रै छोडेर जान्छ, त्यस्तो खालको सिद्धि प्राप्त हुन्छ अरे। अनि सबभन्दा उत्तम अब मध्यम वर्गले पनि के हुन्छ भन्दाखेरि बर्दोमा होसल प्रभास्वर, हामीले चाहिँ बर्दोमा चाहिँ हाम्रो चित्तको स्वभावलाई हामीले चिन्न सकेर होसल माबु ठेवा भन्छ नि, जीवित हुँदाखेरि साधना गरेको र मर्दाखेरि प्रकट भएको त्यो होसल चाहिँ हामीले चिनेर अनि त्यसमा थुकदममा बस्न सक्ने, मर्दाखेरि पनि ध्यानमा बसेर मर्न सक्ने त्यस्तो हुन्छ अरे। अनि अन्तिममा पनि बर्दोमा सबभन्दा के भन्छ अन्तिम वर्गको व्यक्तिले पनि बर्दोमा म दर्शन पाएर चाहिँ अनि मेरो सिंहम मेरो भुवन ngaयाबलिङमा चाहिँ अनि जन्म हुनेछ भनेर भन्नुभएको छ गुरु रिन्पोछेले। त्यस्तो खालको चाहिँ फल छ अरे बज्रगुरु जपेको। सेसुङसो लोबेन छेम्बोला दिताबो फेन नुबादा पादो मेबा ग्याचुम्बो सोङबा काडिन छेला माउङ सेमचेङकी then बेजगुरु ठुटेलगी फेन नुबा पाक्दो मेना या दोर दिबासे सोङबर सु से सुसो। फेरि खान्डो यसे सोग्यालले चाहिँ के अनुरोध चढायो भने चाहिँ अनि महागुरु तपाईँले यस्तो राम्रोसँग व्याख्या गरिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद छ। र तपाईँले अब ओम आहुम वज्र गुरुको अर्थ त धेरै लामो छ, धेरै बृहत छ, धेरै गहन छ, तर पनि सजिलो हिसाबमा अलि छोटकरीमा चाहिँ तपाईँले वज्र गुरुको चाहिँ अर्थ यो यो शब्दहरूको अर्थ चाहिँ अनि तपाईले व्याख्या गरिदिनु पर्यो भन्दाखेरि अनि गुरु रिन्पोछेले के भन्नुभयो, देने लोबेन छेम्बो काजलबा हो रिकी बुमो बेज गुरु सेबाने ङा चिकबो निङबो मायन्दे इदम युदेशी दाङ थेक्बा रिम्बा गु छोकी फुङबो गेटी सिदोङ ला सोबा सोनिङ दुसुम सांगे थामजे दाङ लामा इदम खान्डो छोक्योङ ला सोबा निङबो दिला छावा होस्। बज्र गुरु भनेको चाहिँ मेरो मात्रै मन्त्र होइन रे। अब हामीले सोच्छ नि बज्र गुरु भन्दा गुरु रिन्पोछेको मात्रै मन्त्र होला, यसमा त अर्को बुद्धहरूको त सम्बन्धै छैन होला सोच्छ नि त, त्यस्तो होइन रे के। बज्र गुरु मन्त्र चाहिँ के हो भने यिदम युदेशी अब चार तान्त्रिक शास्त्रको इष्टदेवहरू वज्रयानको है, अनि थेक्बा रिम्बा गु नवयान छोकी फुङबो गिडी सिदोङ बुद्धको चाहिँ 84,000 धर्म स्कन्ध ला सोक्बा सबैको चाहिँ प्राण हो रे, प्राण है। तुसुम साङ्गे थाम्चे लामा यदम खान्डो छोक्योङ ला सोक्बा निङबो दिला छावा। तीन कालको बुद्ध र गुरु इष्टदेव डाकिनी सबै बुद्धहरूको चाहिँ प्राण, सबै बुद्धहरूको चाहिँ सार चाहिँ झिलप चाहिँ यो मन्त्रभित्र छ अरे, बज्रगुरु मन्त्रभित्र है। त्यही कारण तपाईँहरू सोच्छ नि कहिले कहिले अब हाम्रो अहिले के भ्रम छ भन्दाखेरि अब कतै वाङ थाप्छ, वाङ थापेपछि बज्रगुरु अब दिनको 100 पटक 1000 पटक नटुट्ने भनेर चाहिँ हामीले कसम खाएको हुन्छ नि त। अनि भरे जस्तै अब माने पनि जप्नुपर्ने, बज्रगुरु पनि जप्नुपर्ने, हिग्या पनि जप्नुपर्ने होइन, नभ्याइ हुन्छ नि। अनि जस्तै अब आज चाहिँ माने जप्यो, बज्रगुरु जप्नै पाएन, थाक्यो, सुत्यो, निदायो। अनि भोलि के हुन्छ मनमा शङ्का आउँछ, ओहो हिजो त मैले बज्रगुरु जपेन, ल अब त बर्बाद हुने भयो, मलाई त पाप पो लाग्ने भयो, ओहो बज्रगुरु जप्न पाएन, अब त नराम्रो पो हुने हो क्या हो जस्तो लाग्छ, नामतोक। अनि त्यहाँबाट हिँडेर चिप्लेर लड्यो पनि ल आज त गुरु रिन्पोछेले मलाई लडाइदियो जस्तो सोच्छ नि त। त्यस्तो नामतोकहरू आउँछ कि त्यो होइन रे। खास जप्न सक्यो भने जप्ने हो, नसकेको खण्डमा बुद्धहरूले कहिले पनि हामीलाई चाहिँ त्यस्तो गर्दैन नि त होइन। अब बज्रगुरु मात्रै जपे पनि सबै साङ्गीहरूको मन्त्र त्यसमा समावेश रहेछ नि त, सबै साङ्गीहरूको मन्त्र जपेको बराबर रहेछ नि त होइन। क्याप्चे दुजुम रिन्पोछेले के भन्नुभयो, अब हामी त धेरै वाङ थाप्छ नि, ए मानेको वाङ भनेर कुदेर जान्छ होइन, बज्रगुरु वाङ कुदेर जान्छ, चासुमो वाङ कुदेर जान्छ है, जे वाङ दिन्छ हामी कुदेर जान्छ। तर वाङ थाप्नु राम्रो हो है। वाङ एक एक वर्षमा एउटा एउटा वाङ थापे पनि 100 वर्षमा 100वटा वाङ पाउँछ, जिल्ला पाउँछ, त्यो राम्रो हो नि होइन। तर वाङ थापे थापे मनमा धेरै धेरै नम्दोक आउँछ हाम्रो मनमा। अब कहिले कहिले मन्त्रहरू जप्न पाउँदैन, यो हुन्छ त्यो भयो कि मलाई त्यो हुने हो कि नम्दोक, त्यसले बिगार्ने हो नि। बुद्धहरूले सङ्घे झान्जु सेम्पाले कहिले पनि त्यस्तो गर्दैन, जप्न सकेको राम्रो। त्यो जप्न नसकेको खण्डमा तपाईँले जस्तै वज्रसत्वको मन्त्र हिग्या मात्रै जपे पनि त्यसमा हिदमहरूको सबै त्यसमा समावेश हुन्छ अरे, सबै हिदमहरू। हिग्या मात्रै जपे पनि तपाईँले सबै वाङ थापेको हिदमहरूको न्याम्बा मन्त्र जपेको बराबर हो। अहिले भनेछ नि गुरु रिन्पोछेले भने होइन, बज्र गुरु भनेको म मात्रैको मन्त्र होइन भनेछ नि त होइन। ग्युदेशी के भन्छ, ग्युदेशी दाङ यदम ग्युदेशी थेबा डेम्बोको छोकी पुम्बो ग्युदेशी दङ सोक्निङ दुसुम साङ्गे थाम्जे लामा यदम खान्डो छोक्योङ सबैको चाहिँ चित्तको सार मन्त्रको सार यसमा पुगेको छ भन्नुभएको छ नि त। बज्र गुरु मात्रै जप्न सक्यो भने पुग्छ नि होइन। त्यहाँबाट अब सक्यो भने भ्यायो भने सबै जप्ने, नभ्याएको खण्डमा पनि जुन मन्त्र जपे पनि सन्तुष्टि श्रद्धा आस्था भक्ति हो, त्यसरी जप्ने हो नि त है। हो छाङबे ग्युमसेन चित्त बुझेर यसमा सबै खाऊ मेरो बज्रगुरु मन्त्र उनीहरूले सुना धारणी चाहिँ यसमा समावेश हुन्छ अरे। ओम बज्रगुरुमा है, पञ्चबुद्धको धारणी पनि यसमा समावेश हुने रहेछ। त्यसै गरेर ओम बज्रगुरु पेमा सिद्धि ओम नि ग्यावा रिङ्गा लौचे छो, ओममा चाहिँ पञ्चबुद्धको सम्पूर्ण सिद्धिहरू आशीर्वादहरू त्यसमा समावेश छ अरे। आने छोग्यु मिग्युर यङ्ग्यु जो आमा चाहिँ अनि धर्मकायाको बुद्धहरूको सम्पूर्ण यसमा सिद्ध हुन्छ अरे। होङ नि टुल्गु बेन्ज डुङदु जो, होङमा चाहिँ अनि टुल्गु निर्माणकाया गुरुको सम्पूर्ण बुद्धहरूको चाहिँ आशीर्वाद त्यसमा समावेश छ अरे। वज्र हेरुका लाछोक जो, वज्रमा के छ हेरुका, हेरुकाको देवगणहरू त्यसमा समावेश हुन्छ अरे है। गुरु लामा रिजन लाछोक जो, गुरुमा चाहिँ अनि विद्याधार गुरुहरू सम्पूर्ण समावेश हुन्छ अरे। पेमा खान्डो सुक्डो, पेमामा चाहिँ खान्डो डाकिनीहरू सम्पूर्णको चाहिँ सम्पूर्ण डाकिनीहरू समावेश छ अरे है। सिद्धि नर्ला तेर्दा कुन के सो, सिद्धिमा चाहिँ नर्ला धनको देवगणहरू, तपाईँहरूले धनको लागि पनि हो अरूको नजपे पनि बज्रगुरु जपे पनि धन पनि लाभ हुन्छ नि होइन। यसमा धनको देवताहरूको पनि समावेश रहेछ नि त यसमा होइन। यो सम्पूर्ण सिद्धिहरू कुन त सो हुङ नि छोक्यौँ, हुङमा के छ अरू पनि सम्पूर्ण धर्मपालाहरू छोक्यौँ सुङमाको सार धारणी यसमा समावेश छ है। ओमा बज्रगुरु पेमा ओमा आउने ग्युदे सुम्के सो, बेन्जरा दुर्वा दोदेङि के ओमा ओम के हो युदेसुम वज्रयानको तीन तान्त्रिकको प्राण हैन धारणी। वज्रमा दुर्वा दोदेङमा बुद्धको त्रिपिटक, सिद्धिमा महानु आति वज्रयानको छिग्युदेसुम, होङमा चाहिँ जोक्छेन आति योगा। ओमा वज्रगुरु मात्रै जबे पनि के रहेछ, सूत्रयानको र वज्रयानको सम्पूर्ण साधना हामीले गरेको बराबर रहेछ नि त। त्यस्तो खालको चाहिँ सिद्धि रहेछ है। ओमा बेजगुरु पेमा ओमा दुसुमले लेग्यु टिपत। अब ओमा आउले के गर्छ, हाम्रो मनमा भएको दुखसुम धोचाक सेदाङ तेमुक असक्त रिस अज्ञानताले सञ्चय भएको पापहरू शुद्ध हुन्छ अरे। ओमा आउँ जब भने ओमा आउँले। वज्र गुरुले चाहिँ के हुन्छ हैन, वज्र सेदाङले गिट्टे वज्र चाहिँ हामी रिसद्वारा गरेको पाप शुद्ध हुन्छ अरे है। गुरुले चाहिँ गाग्याल गमनले गरेको पाप शुद्ध हुन्छ अरे। पेमाले चाहिँ द्वेषाक असक्तले गरेको पाप शुद्ध हुन्छ अरे है। सिद्धिले चाहिँ के हो, ठाकदोक ईर्ष्याले गरेको पापहरू शुद्ध हुन्छ अरे। होङ्गी न्यमङ होङले चाहिँ हाम्रो क्लेशले गरेको, क्लेशद्वारा गरेको पापहरू सबै शुद्ध हुन्छ भन्नुभएको छ है। ओमा बेजगुरु पेमा सिद्धि हुङ ओमा बेज ओमा हुङ्गी छोगु लोङ्गु टुल्कु थोप। अब ओमा हुङले के गर्छ, छोगु लोङ्गु टुल्कु धर्मकाया सम्भोकाया निर्माणकाया चाहिँ हामीले प्राप्त गर्न सकिन्छ अरे। वज्रले चाहिँ के हो, मेलोङ ताबु आदर्श ज्ञान प्राप्ति हुन्छ अरे। गुरुले चाहिँ समत ज्ञान न्याबानिकी हिसे प्राप्त हुन्छ अरे। पेमाले चाहिँ अनि सोसोर्तोकबे ज्ञान, सोसोर्तोकबे हिसे प्रत्येक बोध ज्ञान प्राप्त हुन्छ अरे। सिद्धिले चाहिँ झावा टुपे हिसे काम सिद्ध ज्ञान प्राप्त हुन्छ अरे। हुङले चाहिँ अब हुङले चाहिँ लेग्युर थम्जे ठु, हुङले चाहिँ आफ्नो कामहरू कार्यहरू सबै सम्पन्न हुन्छ अरे। हो त्यस्तो खालको ओमा बज्रगुरु पेमा सिद्धि। ओमा हुङ्गे लाडे मेसुम दुल। ओमा आउले चाहिँ अनि मानिस देवता प्रेतहरूलाई हामीले चाहिँ विनय गर्न सकिन्छ अरे। वज्रले चाहिँ ढिसा गन्धर्व र अग्निदेवलाई पनि हामीले वशमा लिन सकिन्छ अरे है। गुरुले चाहिँ सिन्जे यामाको यक्षहरू सबै हामीले चाहिँ हातमा लिन सकिन्छ अथवा विनय गर्न सकिन्छ अरे है। मारहरू। पेमाले छुला लुङदक देनम थुप। पेमाले चाहिँ अनि पानी जलदेव वायुदेवको मारहरू हैन सबै हामीले चाहिँ विनय गर्न सकिने। सिद्धिले नोजिन, सिद्धिले यक्षहरू वाङदेन भनेको चाहिँ अब अलिकति अधिकार भएको मारहरूलाई पनि हामीले वशमा लिन सक्ने। होङ्गी साधङ साधक देनम थुप। होङले चाहिँ नक्षत्रबाट हुने दोष, नक्षत्रको दोष लाग्छ नि हामीलाई, ग्रह दशा ग्रहहरू लाग्छ नि त, त्यस्तोहरू पनि त्यसले चाहिँ के हो नष्ट गर्न सकिन्छ अरे। त्यस्तो शक्तिशाली मन्त्रहरू छन् होइन। ओमा वज्रगुरु पेमा सिद्धि। ओमा आउँगे फरल छिम फर्छिन टु। ओमा आउँले के भन्छ, हामीले छ पारामिता चाहिँ साधना सिद्ध हुन्छ अरे। ओम आ ओमले ओम आउँले है। वज्रले के हो, शिवे लेकुन थम्चे ठुप, शान्त कार्यहरू सबै पुरा हुन्छ अरे। शान्त कार्य थाहा छ नि, पाप शुद्ध हुने हैन, मन अशान्ति भएको शुद्ध हुने हो, त्यस्तो शुद्ध हुन्छ अरे। गुरु गेबे लेनम, गुरुले चाहिँ वृद्धि गर्ने कामहरू सबै सिद्ध हुन्छ अरे। धन जन वृद्धि गर्ने, आयु वृद्धि गर्ने होइन, अब आफ्नो सन्तान वृद्धि गर्ने, अनेक वृद्धि हुन्छ नि, बिजनेस वृद्धि गर्ने, बजार बालबच्चाको चाहिँ पढाइ वृद्धि गर्ने, आफ्नो ज्ञान वृद्धि गर्ने, सबै वृद्धिको कामहरू सिद्ध हुन्छ अरे है। पेमा वाङ के लेन, पेमा भने वाङमा अधिकारमा लिने, वशीकरण भन्छ नि, वशीकरणको कार्यहरू सबै पुरा हुन्छ। अब आफ्नो बालबच्चा आफ्नो मुखमा मानेन भने उनीहरूलाई मुखमा मान्ने बनाउने, कसैले श्रीमान श्रीमती मानेन भने आफ्नो मुखले भनेको वचन सुन्ने बनाउने चाहिँ अनि त्यो वज्र गुरु जप्दा पनि हुन्छ अरे। त्यस्तो शक्तिशाली रहेछ है। हो सिद्धि लेला ठिले लेकुन थम्चे टुप, सिद्धिले चाहिँ सबै प्रकारको कामहरू पुरा सिद्ध हुन्छ अरे। हुङकी ठाकपो लेन थम्चे टुप, हुङले चाहिँ क्रोधी कामहरू हुन्छ नि, हो त्यस्तो क्रोधीको कामहरू पनि सबै पुरा हुन्छ अरे। ओमा बेजगुरु पेमा सिद्धि। ओमा हुङकी बेमबेन जेफुर दोक। ओम आहुले अरू पनि के शक्ति छ भन्दाखेरि बेमबेन जेफुर भनेको चाहिँ दामी जाग्रीहरूले बिगारेको कालो जादु तन्त्र मन्त्र लगाएको सबै हटाउन सकिन्छ अरे ओम आहुले है। अनि वज्र हिसेलाई जेखादो प्रज्ञा देवगणको चाहिँ बाधाहरू हटाउन सकिन्छ अरे। गुरु लासिन देखिए जेखा दो, गुरुले चाहिँ अब लासिन देखिए भनेको चाहिँ यक्ष देवको आठ वर्गीयहरूले हामीलाई लगाएको तुनामुनाहरू हटाउन सकिन्छ अरे। पेमा झिक्दैन लाडे थम्चे दो, पेमाले चाहिँ अनि यो के भन्छ जिक्दैन। यो लोकमा भएको देवता र अनि प्रेतहरूको सबै उनीहरूको अब हामीले लाउने नराम्रो दोषहरू हटाउन सकिन्छ अरे। ओमा बज्र गुरु पेमा हुङले लाडे मिसुम, हुङले चाहिँ देवता भूत प्रेत मानिसहरूले लाउने तुनामुना हैन कालो जादुहरू सबै रोक्न सकिन्छ, हटाउन सकिन्छ। ओमा बज्र गुरु पेमा ओमा कि दुङ्गे मकबुन जम वज्र सेदङले गिर मकबुन जम गुरु ngagyalले जो मकबुन जम पेमा धोछाले जो मकबुन जम सिद्धि ठादोले जो मकबुन जम। अब अरू पनि ओमा वज्र गुरुले चाहिँ एउटा एउटाले के गर्छ भन्दाखेरि चाहिँ रिस राग ईर्ष्या डाहा गमनद्वारा हुने युद्धहरू हुन्छ नि, हो त्यस्तोहरू पनि हटाउन सकिन्छ, रोक्न सकिन्छ अरे है। ओमा वज्र गुरु पेमा सिद्धि ओमा आउँ कि कुसुङ थुकी ngोडुप थोक। अब ओमा आउले के गर्छ, कुसुङ थुकको चाहिँ सिद्धि प्राप्त हुन्छ, कायावाका चित्तको सिद्धि प्राप्त हुन्छ। वज्र हिदम सिटो ngोडुप, वज्रले चाहिँ इष्टदेव सिठोको सिद्धिहरू प्राप्त हुन्छ अरे। गुरुले रिग्जिन लामेको ngोडुप थोक, गुरुले चाहिँ अनि विद्याधार गुरुको चाहिँ सिद्धि प्राप्त हुन्छ अरे। पेमाले चाहिँ खान्डो छोक्यौँ डाकिनी र धर्मपालाहरूको सिद्धि प्राप्त हुन्छ अरे। सिद्धि छोक्दाङ थुमो ngोडुप थोक, सिद्धिले चाहिँ साधारण असाधारण सिद्धि हामीमा प्राप्त हुन्छ अरे। होङले चाहिँ चिसम ngोडुप मालु, मनले जे चाहेको छ त्यो प्रकारको सबै सिद्धिहरू चाहिँ प्राप्त हुन्छ अरे है। ओमा बेजगुरु पेमा सिद्धि हुँ, ओमा को देमे सिंगामपो बेजर शासोङगे सिंगामपो गुरु लोशोक पाल्देन सिंगामपो पेमा नुपचोक देचे सिंगाम सिद्धि जाङचो लेरब सिंगामपो होङ्गी उइचोक योमे सिंगाम पञ्च बुद्धको सिंघममा पनि जान सकिन्छ अरे यो मन्त्रहरूद्वारा है। ओमा बेजगुरु पेमा ओमा कि कुसुम तुकी रिजिन तो बेजर साला नेबे रिजिन तो गुरु छेला ओबे रिजिन तो पेमा छाग्या छेम्बो रिजिन तो सिद्धि लुङ्गी डुबे रिजिन तो होङ्गी नम्बर मेम्बे रिजिन तो चार विद्याधार। गुरु रिन्पोछेले पनि महामुद्रा सिद्धि चाहिँ फर्बिङमा प्राप्त गर्नुभयो हैन, आयु सिद्धि चाहिँ उता हलेसीमा प्राप्त गर्नुभयो। त्यस्तै खालको चार विद्याधारको सिद्धिहरू पनि यो वज्रगुरु मन्त्र जप्यो भने चाहिँ प्राप्त हुन्छ है। हो ओमा वज्रगुरु पेमा सिद्धि हुँ वज्रगुरु लेन्जिक जोबाई देला सुखचिक जमलिङ नै दुछुङ दिङे थोङते डेन्डवे सेमजेङको रिजन फोमो डाल्दो खबर ङेस। अब वज्रगुरु एकपटक मात्रै जपेको पुण्य चाहिँ कति छ भनेर हामीले व्याख्या गर्नु पर्दाखेरि यो पृथ्वी नै सानो हुन्छ रे, त्यो अटिँदैन रे, त्योभन्दा पनि धेरै पुण्य चाहिँ हामीले प्राप्त हुन्छ है। देङे थोङते ढेन्ड्रे डेम्बे सेमजेङको रिजन फोमो डाल्ला खबर वज्रगुरु जसले देख्छ, अब हामीले वज्रगुरु लेखेको हुन्छ नि मानितिर बाटोतिर ढुङ्गामा लेखेर राखेको हुन्छ नि, हो त्यो दर्शन पाउनु पनि एकदम राम्रो, हाम्रो मनमा पुण्यको बिउ बस्छ अरे, हो त्यो दर्शन थोङडोलो हो त्यो जसले दर्शन पाउँछ, जसले वज्रगुरुको मन्त्र कानले सुन्छ, जसले आँखाले देख्छ, हो त्यो प्राणीहरू चाहिँ सबै पापहरू शुद्ध भएर अनि गुरु विद्याधार गुरु रिन्पोछेको सिंहामा पुग्नमा कुनै शङ्का छैन अरे, निश्चित रूपमा गुरु रिन्पोछेको सिंहामा पुग्छ अरे। लुमे बेज गुरु देन्सेला खान्थ्यो कासिन टुपर माग्यो न पेमा गाए सम्झे लु आम मिलो न्याबा कासिन टुपर। यदि मैले अहिले जति पनि व्याख्या गरेको छ गुरु रिन्पोछेले त्यो कुरा चाहिँ त्यो कुराहरू पुरा भएन भने चाहिँ अनि मैले चाहिँ तिमीहरूले झुक्याएको जस्तो हुनेछ। त्यही कारण मैले कहिल्यै झुक्याएको छैन, मैले भनेको मेरो वचनमा सत्य छ, हो यो कुराहरूलाई विश्वास गरेर चाहिँ अनि वज्रगुरु जप्नु होला भन्नुभएको छ है। देवे मिनु ग्याल्छेन सेला छोस्। अब वज्रगुरु जप्न सक्दैन भने हाम्रो दर्जोमा वज्रगुरु लेखेर जुन्डाउडे ठाउँ ठाउँमा है छोड लुङपोक सेमजेन डोलबर थेसोमा त्यो वज्रगुरु त्यो दर्जोमा वज्रगुरु लेखेको दर्जोमा चाहिँ अनि हावाले छुएर आएको त्यो हावा चाहिँ जो जोले लाग्छ हो त्यो सबै प्राणीहरू चाहिँ के हो पाप शुद्ध भएर चाहिँ अनि उनीहरू दुःखबाट मुक्ति हुन्छ अरे, हो त्यस्तो शक्ति छ अरे। याङना सासिङ दोइ लोकसुटी राब्ने जेने लामला टमना याङ थोवा चम्की नेतेन दिप्टिक दा सादर नेबे टेसिङ गुला गुवा गुलाम छेस। अब अरू पनि के गर्नु नसकी के गर्नु, ढुङ्गाहरूमा लेख्नु रे, ढुङ्गाहरूमा ठुल्ठुलो ढुङ्गामा वज्रगुरु लेख्नु हैन, काठमा लेख्नु, मान्छेहरू हिँड्ने बाटोतिर राख्नु रे। हो त्यो देख्ने बित्तिकै त्यो वज्रगुरु देखेकोले मात्रै पनि अनि मान्छेहरूलाई लाग्छ नि दोष, भूत प्रेतको दोष, नाग देवी देवताको दोष, नराम्रो दोष लागेको छ भने त्यो दर्शन पाएकोले मात्रै मुक्त हुन्छ कि त्यो वज्रगुरुको मन्त्र दर्शन मात्रै पाए पनि ढुङ्गामा लेखेको मन्त्रहरू त्यस्तो हुन्छ अरे है। अनि त्यो ठाउँमा चाहिँ भूत प्रेतहरू हिँड्न सक्दैन अरे, उनीहरूको बाटो बन्द हुन्छ अरे, त्यस्तो शक्तिशाली। थिङसो दला सर्गे डिला दो, अनि निलो कागजमा चाहिँ अनि वज्रगुरु सुनको अक्षरले लेखेर गाँठीमा लगाऊ रे। तङ्गे चुङबो नेबा चेमिनुस, अनि भूत प्रेत मारलाई हामीलाई चाहिँ बिगार्न सक्दैन अरे। त्यस्तो बुटीमा पनि सबभन्दा उत्कृष्ट बुटी हुन्छ अरे। सिने रोदाङ माडल सेगनानी च्याचेङ क्युचेन देछेन फोर, मर्ने बेलामा पनि हाम्रो लाससँगै वज्रगुरु राखेर जलायो भने चाहिँ त्यहाँ इन्द्रिणी लाग्छ अरे है, इन्द्रिणी लाग्छ अरे। अनि त्यो व्यक्ति चाहिँ अनि साङ्ग्य ओबामेको सिंहामा पुग्छ अरे। ताकडोल पनि रहेछ नि वज्रगुरु होइन, ལོག འདོན པའི ཡོན ཏན ཚད ལས འདས། अब पढेको लेखेको होइन, यसको अब गुण यसको फल कति छ भन्दाखेरि वर्णन गरेर गर्न सकिँदैन अरे। माओ सेम्चिन देन्दु क्वे देबे, भविष्यमा आउने प्राणीहरूको लागि मैले वज्रगुरुको फेन अनुशंसा यसरी लेखेर चाहिँ म निधिमा लुकाएको छु। यो निधि हो नि त यो फेनहरू। कल्देन लेचेन बुदाङ ठेबरेसो भविष्यमा आउने प्राणी सोनम भएको भाग्यवान भएको प्राणीहरूसँग अनि यो गुरु रिन्पोछेको फेन यो चाहिँ भेट होस् भनेर चाहिँ गुरु रिन्पोछेले मलम गर्नुभएको छ है। लोक्ता चेनला सङ्ख्या, अब विश्वास नगर्ने मान्छेहरूलाई चाहिँ नदेखाउ रे यो, नसुनाउ रे। धामसिक चेनला ते शील भएको आस्था भक्ति गर्ने मान्छेहरूलाई चाहिँ देखाउ रे यो वज्रगुरुको मन्त्रको फेनहरू। टुकु कर्म लिम्बे तेर्ने then टाङ्दै शोक्सेले सुप होस्। यो चाहिँ अनि तेर्तेन निधिपति कर्म लिम्बाले चाहिँ तेरबाट निकालेर चाहिँ अनि कागजमा लेख्नुभएको है। अब तपाईँहरूलाई थाहा भयो होला नि, अब वज्रगुरु जपाउँ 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 लाग्यो होला नि होइन, फेन थाहा पाएपछि त मलाई पनि जपाउँ जपाउँ लागिरहेछ। जुन कुरा पनि हामीले त्यसको महत्त्व थाहा पाएपछि मजा आउँछ नि त। अब गुरु रिन्पोछेले दिनुभएको उपदेशहरू, केही उपदेशहरू म तपाईँलाई सेयर गर्छु। एकदम राम्रो उपदेशहरू छ। के भन्नुपर्छ गुरु रिन्पोछेले? सोलवा निङ्ने देवे घाँसाला ङाला ढोदे निसु खाला योस ओर्गेन टुल्बा भुमठाक भुमयाङ जुङ ngariyo छिमी योङबे गुरुमिन ngaटो लोनुप सिम्बु डुल्दु डो भन्नुभयो। सोलवा निङ्ने देवे घाँसाला मनभित्रबाट मलाई पुकार्ने, मलाई चाहिँ प्रार्थना गर्ने व्यक्तिहरूको लागि ङाला ढोदे निसु गाला योस्, मलाई म यहाँ बस्ने र जाने भने मलाई कहाँ छ अरे कि है। ओर्गेन टुल्बा भुमठा भुमयाङ जुङ, मेरो निर्माणकाय मेरो टुल्गुहरू करोडौँ करोडौँ टुल्गु पनि आउन सक्छ अरे कि है। ngariyo छिमी योङबे गुरु पहिला हुने पछि नहुने गुरु रिन्पोछे, म त्यस्तो गुरु रिन्पोछे होइन अरे। ngaटो सिम्बु लोनुप सिम्बु, अब म सिम्बु दुल्सी गर्न जान्छु भन्नुभएको छ नि त। अब कस्तो भन्दाखेरि तपाईँहरूले सोच्छ होला गुरु रिन्पोछे त एउटा मात्रै छ, सबैको अगाडि एउटा एउटा गुरु रिन्पोछे आउँछ भन्छ, के होला भन्छ। त्यो घाम, आकाशको घाम पनि एउटै छ नि त, चन्द्रमा पनि एउटै छ नि त। तर यो संसारमा जति पनि तलाउ छ सबै तलाउहरूमा चाहिँ उसको प्रतिबिम्ब आउँछ नि, त्यस्तै हो नि त। गुरु रिन्पोछे छेगु धर्मकायको हिसाबले एउटै हो, तर पनि यो संसारमा जति पनि प्राणीहरू छ श्रद्धा आस्था भक्ति गरेर पुकार्ने वज्रगुरु उहाँहरू सबै देदेन रेला पेजुङ रे रे भन्छ नि, एउटा एउटाको अगाडि एउटा एउटा गुरु रिन्पोछे आएर आशीर्वाद दिन सक्छ अरे कि हो, त्यस्तो हुन्छ। अनि त्यसै गरेर लाचम मेन्दारावाले थाहा छ नि, लाचम मेन्दारावा, खान्डो मेन्दारावाले चाहिँ गुरु रिन्पोछेले के सोध्नुभयो भन्दाखेरि क्योङ्गल मेबाट टुल्बे योन्दिन छु निदाङ माजल माउ सेम्जेन मारी मुम्बे टोमे खाङ्गी छे देशन जिम्बे सोनम खाङला सो लुफुङ देवे मेदो खाङला बुल जितिन दाना देवे जिम्बे सो खोर्बे दुङ्गल ग्यासो खाङ्गी कोङ देदोङ लामे ग्युबा सुइजिन पेदोङ लेठोङ कर्ला मा कर्ला मर्दाङ छे साङबो छेङ्गी कुला।